तपाईहरूलाई मलाई याद छ, एक वर्ष अगाडि मात्रै हो, फेरि बाँचेर सुर्खेतमा आउँदिन जस्तो लागेको थियो। तपाईहरूले बचाइदिनु भयो र आज यो सुर्खेतको भूमिमा उभिँदाखेरि लाखौं युवा साथीहरूको साथ पाउँदाखेरि मेरा आँखाबाट आँसु रसाउन मात्र सकेका छैनन्। त्यही भएर सबैलाई मेरो दस औँला जोडेर बिन्ती छ, यो जीवन र जिन्दगी बचाइदिनु भएकोमा। आजको यस कार्यक्रमका सभापति एवं प्रवक्ता, यो किन बोल्दैछौँ भने हामीले अघि एउटा गीत लेखेका थियौँ। के गीत लेखेका थियौँ? के थियो? जाग जाग उठ उठ अब सारा नेपाली जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली। यो चन्द्र सूर्य 30 वर्ष भयो पार्टीका मात्रै झन्डा आउँछन्। त्यही भएर सबैले चन्द्र सूर्यलाई साथमा राखेर एकपटक भनौँ, जय नेपाल। हात उठेर पछाडिबाट जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। जबसम्म तपाईँको यो जीवन रहनेछ, तपाईँको आस्था र तपाईँको भविष्यमाथि एक इन्च पनि गडबड नगर्ने गरेर, एक इन्च पनि अप्ठ्यारो नगर्ने गरेर तपाईँका अगाडि बाचाका साथ यो प्रदेशबाट मात्र होइन, यो मुलुकबाट भ्रष्टाचारको अन्त्य, एकजना नागरिकलाई विदेश जान नपर्ने नेपाल बनाउने छु म तपाईँलाई बाचा गर्न चाहन्छु। यदि म मरे भने तपाईँ साथीहरूले बनाउनु पर्छ। तयार हो? तयार हो? तपाईँलाई लाग्छ होला यो ज्ञानेन्द्र शाहीले यो आन्दोलन किन गरिरहेछ? इन्डियाका काला पहाडमा हिमशिलाको बेच्न गएको छोरा हो म। पीडा मलाई थाहा छ कस्तो हुन्छ। प्रत्येक भारतीयले हेर्दाखेरि हाम्रा आँखाबाट आँसु कसरी आउँछन् थाहा छ। क्यान्सरको उपचार गर्न नपाउँदा नपाउँदै मेरी आमाले यो संसार त्यागेको आज पनि मेरा पीडा छन्, मेरो मुटुभित्र छन्। मेरी आमा जस्ता हजारौं आमाहरू आज उपचार नपाएर मरेका छन्। यसका लागि उठेको अभियान हो। एकजना आमा बिरामी मर्न नपरोस्, एकजना मान्छे उपचारका लागि तडपिन नपरोस्, त्यसका लागि खोलिएको अभियान हो। हामीले त्यसका लागि भ्रष्टाचारका डाटा बाहिर ल्याउँछौँ, त्यसका लागि हामीले स्वास्थ्य क्षेत्रका डाटा बाहिर ल्याउँछौँ। हामी वादा गर्न चाहन्छौँ, हामी बाचा गर्न चाहन्छौँ तपाईँलाई, यही कर्णाली प्रदेशको प्रदेश अस्पतालबाट, यही कर्णाली प्रदेशका प्रत्येक जिल्ला अस्पतालबाट, यही कर्णाली प्रदेशका मुख्यमन्त्रीबाट स्वास्थ्य क्षेत्रमा खर्च भएको बजेटको एक एक हिसाब किताब निकाल्नेछौँ। तपाईँ तयार हो? तपाईँ तयार हो? हामी मुलुकको सबभन्दा ठुलो अवस्थामा आज छौँ। हामीले तपाईँहरू सबैले सुन्नुभएको छ, विगत 20-25 दिनदेखि पत्र पत्रिकामा, टेलिभिजनमा, विभिन्न किसिमका आफ्ना मोबाइलहरूमा अनलाइन पोर्टल खोल्दाखेरि देख्नु भएको छ, आज प्रधानमन्त्रीले यसो भने रे, आज प्रधानमन्त्री केपी शर्मा ओलीले कमेडी गरे रे, आज प्रचण्डले ओलीलाई थर्काए रे, माधव नेपाल कुर्सी नपाउँदै उहाँ उहाँ गरी रोए रे। त्यति मात्र होइन, अझै काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले छाती पिटी पिटी बोले रे। यी सबै कुरा सुन्दाखेरि हामी नागरिकका आम आधारभूत चिजभन्दा हामी धेरै पर पुग्यौँ, धेरै पर। आज कसै कोही पनि नेताले उठाउँदैन। एकजना नागरिक कतारमा मर्यो, एकजना नागरिकले स्वास्थ्य पाएन बोलेको सुन्नु भएको छ? नागरिकले शिक्षा नपाएर घरको पुर्ख्यौली सम्पत्ति बेच्नु पर्यो भनेर बोलेको सुन्नु भएको छ? माधव नेपालको मुखबाट सुन्नु भएको छ? प्रचण्डको मुखबाट सुन्नु भएको छ? प्रधानमन्त्रीको मुखबाट सुन्नु भएको छ? मेरो ठाडो चेतावनी छ, यदि प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओली र शेरबहादुर देउवालाई यदि दोहोरी खेल्नु छ भने दोहोरी साँझमा जाऊ, सडक र संसदमा होइन, यो तिम्रो थलो होइन। हामी जनताले पाइ पाइ र रगत र पसिना एक एक गरेर कर तिरेको के दोहोरी खेल्नलाई हो? चिल्ला चिल्ला गाडी चढाएको के तपाईँको दोहोरी खेल्नलाई हो? त्यही भएर हामी स्वतन्त्र नागरिकको यो आवाज र यो सुर्खेतको मासले के भन्छ भने कुनै पनि दलका शीर्ष नेताहरूलाई हामी जनताले 20 अर्ब रुपैयाँ खर्च गरेर चुनाव जिताएको हो। हामी जनताको रगत र पसिनाबाट खरबौं पैसा तपाईँको तलब र भत्ता दिएको हो। त्यो भएको हुँदाखेरि दोहोरी खेल्ने होइन। अब दोहोरी खेल्यौ भने पाता कस्ने नेपाली जन्मिसकेका छन्, पाता कस्ने नेपाली जन्मिसकेका छन्। यसको हेक्का रहोस्। मेरो आग्रह छ, मेरो अनुरोध छ, यी दलका नेताहरूलाई, यी दलका शीर्ष नेता भनाउँदाहरूलाई शिक्षा र स्वास्थ्यका लागि हाम्रो बहस भएको खै, रोजगारीका लागि बहस भएको खै? यही अगाडि सुर्खेतको बाटो हेर्नुहोस्, पिच भने यही हो, पिच यस्तै हुन्छ। सुर्खेतका मान्छेले कहिल्यै पनि पिच देखेका छैनन्। 2 कौडीको पिच गरेर यहाँ भ्रष्टाचार गरेका छ। यसको डाटा एक एक निकालेर कानुनी कटघरामा उभ्याउनु पर्छ। तपाईँ तयार हो? यस्तो अवस्था सिर्जित गरेका छन्। आज नागरिकहरू सरकारी बोर्डिङ, प्राइभेट निजी विद्यालय बोर्डिङ स्कुल खोलेका छन्। एउटा प्रदेश अस्पतालमा काम गर्ने कर्मचारी निजी मेडिकल खोलेर जनतालाई लुटिराखेका छ। यो हामी स्वीकार्न तयार छैनौँ। जनताको करबाट आर्जित भएको स्वास्थ्य क्षेत्रलाई निशुल्क गर्नुपर्छ। जनताको करबाट आर्जित भएको शिक्षा क्षेत्रलाई निशुल्क गर्नुपर्छ। न्यायका लागि खरिद बिक्री गर्नुपर्छ। वरिष्ठ वरिष्ठ भनिएका अधिवक्ताहरू ठुलो ठुलो रकम लिएर न्याय किन्ने देशमा जन्मेका छौँ, स्वास्थ्य किन्ने देशमा जन्मेका छौँ, शिक्षा किन्ने देशमा जन्मेका छौँ। यो अवस्थाको सिर्जित छ। तपाईहरूलाई आग्रह गर्न चाहन्छौँ, यहीँनिर सुरक्षाकर्मी साथीहरू बसेका छन्, यिनका परिवार छन् कि छैनन्? सुरक्षाकर्मीको परिवार छ कि छैन? यिनीहरूको तलब सोध्नुहोस् त एकछिन। 18 घन्टा काम गरेर महिनाको 22,000 तलब दिएर जीवन बर्बाद गरेका छन्। भयभरको कर यी नेताहरूले करोडौँका गाडी चढेका छन्। यी सिडिओ साहब, भिडियो साहबहरूले करोडभन्दा तलको गाडी चढ्दैनन्। त्यो भएको हुँदाखेरि जनताको राज्य कोषबाट दोहन गर्नेलाई अब हामीले छोड्नु हुँदैन। राज्य कोषको दोहन गर्नेहरूलाई हामीले कुनै पनि एङ्गलबाट छोड्नु हुँदैन। हामी जनतालाई भुलाउन पाइँदैन। मेरा आदरणीय साथीहरू हो, आज बडा आन्दोलन भइराखेको छ। तपाईहरूले सुन्नु भएको छ कि छैन? पछाडि आवाज सुनिएको छ या छैन? बडा गजबको आन्दोलन भइराखेको छ। यो मास तपाईँलाई हामीले गाडी दिएर ल्याएको हो, गाडी दिएर ल्याएको हो। एकजना मान्छेलाई गाडी मासुमा खुवाएर ल्याएको हो। हेर्नुहोस् प्रचण्डज्यू, हेर्नुहोस् प्रधानमन्त्रीज्यू, यो सुर्खेतको लाखौं मासले तपाईहरूलाई बहिष्कार गर्छ। तयार हो? हात उठाउनुहोस्, प्रत्येक नागरिकले हल्लाउनुहोस्। तयार हो, तयार हो, तयार हो। यो हेक्का रहोस्। गाडीमा तेल हालिदिएर, बाइकमा तेल हालेर दुई चारजना केटा अगाडि पछाडि घुमाएर हेलिकप्टरमा चढेर आएर मासलाई सम्बोधन गर्ने कमेडियन प्रधानमन्त्री र यी हिजो चुप लाएर बस्ने आपराधिक पृष्ठभूमिका नेताहरूलाई यो देशबाट बहिष्कार गर्न अब जरुरी छ यदि मुलुक बनाउने हो भने। होइन भने केही पनि हुँदैन। बडा आन्दोलन गरिराखेका छन्, बडा मजाक लाग्छ, साँच्चै आन्दोलन गरिराखेका छन्। म एउटा यी प्रचण्ड, शेरबहादुर देउवा, गगन कुमार थापा र यी केपी शर्मा ओलीज्यूलाई म 15वटा क्वेसन सोध्न चाहन्छु। निर्मलाको न्यायका निम्ति यिनीहरू आन्दोलनमा थिए? आदल थिए? नेपालको सीमा मिचिँदा आन्दोलनमा थिए? एमसिसीको विरुद्धमा आन्दोलनमा थिए?
डाक्टर गोविन्द केसीका मागको सम्बन्धमा आन्दोलनमा थिए, वाइनवाडी काण्ड घोटाला भयो भनेर आन्दोलनमा थिए, 33 किलो सुन काण्डको घोटालामा थिए, अन्य मजदुर किसानको हक र अधिकारका लागि आन्दोलनमा थिए, भ्रष्टाचारको मामिलामा आन्दोलनमा थिए, स्वास्थ्य र शिक्षा र रोजगारको लागि आन्दोलनमा थिए, देश विकासका लागि आन्दोलनमा थिए, गरिब निमुखा जनताका लागि आन्दोलनमा थिए, एनसेल काण्डको आन्दोलनका लागि थिए, मेलम्ची घोटाला काण्डमा आन्दोलनमा थिए, 4G घोटाला काण्डमा आन्दोलनमा थिए, ओम्नी घोटाला यानि कि 10 अर्ब घोटाला आन्दोलनमा थिए। त अहिले किन सडकमा आइरहेछन्? के का लागि? सुनिएन, के का लागि? यिनको पद र कुर्सीका लागि नेपालमा लाखौं नागरिकहरूको जीवन बर्बाद भइसकेको छ। 2052-53 सालतिर यही नेपाली काङ्ग्रेस सरकारमा थियो, यही एमालेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री थिए, जंगलमा प्रचण्ड थिए। नेपाली जनताका लागि यिनीहरूले मेले मेले काटी काटी रगतका पसिना निकाली निकाली नेपालका गरिब जनताहरूलाई मारी मारी सत्ता कब्जा गरे। यदि यिनलाई मिल्नै थियो भने जनआन्दोलन जनयुद्ध कसका लागि गरेको? यो क्वेसन प्रचण्डलाई सोध्न चाहन्छु। के का लागि गरेको? के का लागि गरेको यो आन्दोलन? को थिए हिजो 2051 सालमा गृहमन्त्री, 52 सालमा यही केपी शर्मा ओली, यही वामदेव गौतम, यही चिरञ्जीवी वाग्ले, यही खुमबहादुर खड्का, यही पूर्णबहादुर खड्का, यही गिरिजा प्रसाद कोइराला, यही शेरबहादुर देउवाहरू थिए। जंगलमा माओवादी थिए। दुईजना मिलेर यिनीहरू आपसमा मिलेर देशलाई बर्बाद बनाए। आज पनि लाखौं नागरिकको घरबार उजडेको छ, हजारौं युवा साथीहरूको रगत लिपतिएको छ। आज पनि कैयौं घाइतेहरू जीवनको मृत्युलाई मरणमा छन्। अझै यिनलाई सत्ता पुगेन सडकमा आउने हतियारा हो। बहिष्कार गर्नुहोस् यिनीहरूलाई, बहिष्कार गर्ने हो। आउनुहोस्, बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ, यिनीहरूलाई बहिष्कार गर्नुहोस्। यिनको पद र कुर्सीका लागि आन्दोलन गर्ने एउटा बडा गजबको कुरा लाग्छ मलाई। हिजो एउटै पार्टीमा हुँदाखेरि सबै चिज राम्रो, 24 क्यारेटको सुन बाबा, अनि आज पार्टी फुट्ने बित्तिकै त्यो मान्छे नराम्रो भन्ने भयो। यो कस्तो परम्परा? यी एगस भट्टराई प्रधानमन्त्री केपी शर्मा ओलीलाई वा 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 विश्वको सबभन्दा उत्कृष्ट प्रधानमन्त्री भर्खर फुट्नभन्दा 3 दिन अगाडि भन्दै थिए, फुटेको भोलिपल्ट दिन केपी चोर देश चोर भन्न थालेर। होइन, पार्टी फुट्ने बित्तिकै गङ्गा जल हो कि क्या, सलक्क मुहायो अनि तपाईँको सफेद मान्छे भन्छ। यिनीहरू सिर्फ पदका लागि, सिर्फ कुर्सीका लागि नेपाली जनतालाई यिनीहरूले प्रयोग गरिरहेका छन्। नेपाली जनता प्रयोग नहुन मेरो विनम्र अनुरोध छ। तपाईँ प्रयोग हुने कि नहुने? अब यस्ता आमसभा र आन्दोलन गरेर बहिष्कार गर्ने कि नगर्ने? यी पदका लागि गरेका आन्दोलनमा हाम्रो साथ र समर्थन रहँदैन। यो भनिरहँदाखेरि धेरै नेपाली काङ्ग्रेसका नेकपाका साथीहरूलाई लाग्दो यो त कस्तो हाम्रो विरोधी रहेछ। हामी कहिल्यै पनि कम्युनिस्ट र काङ्ग्रेस वा अन्य दलका कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू हो, हामी तिमीहरूको पार्टी र सङ्गठनका विरोधी होइनौँ। हामी त पार्टी र सङ्गठनको नामको लागि पटक पटक देशलाई बर्बाद गर्ने अपराधीका विरुद्धमा छौँ हामी। यो कुरा एकतार होस्। हामी मदन भण्डारीका सिद्धान्तका शुभचिन्तक हौँ। हामी बीपीका आदर्शका प्रेमी हौँ। बडा महाराजा धीराज राजा महेन्द्रका अनुयायी हौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहका देशवासी हौँ हामी। हामी कुनै पार्टी र दल र कुनै व्यक्तिका विरोधी होइनौँ, तिम्रो आचरणका विरोधी हौँ। हामी त बीपीका नाममा र मदन भण्डारीका नाममा पसल चलाएर लुट्ने लुटेराका विरोधी हौँ हामी। जहिलेसम्म नाम ब्रान्ड के गरे यिनीहरूले? एउटा मात्रै काम गर्नु। हेटौडा टेक्सटाइल छ आजभोलि, वीरगञ्ज चिनी उद्योग छ, बाँसबारी छाला उद्योग, हिमाल सिमेन्ट कारखाना, नेपालको पश्चिमा नेपाल औषधि लिमिटेड, भिरकुटी कागज कारखाना, गोर्खाली टायर, साराका सारा नेपाली काङ्ग्रेसका नेता, कम्युनिस्टका नेताले बेचेर खाए अनि जनतालाई विदेश पठाएर देशमा राजनीति गर्ने। हामी जनता जागिसकेका छौँ, यो हेक्का रहोस्। अब कदापि पनि तपाईँको हामी यी कागज कारखाना बेच्नेहरू, यी भिरकुटी कागज कारखाना बेच्नेहरू, यी हेटौडा टेक्सटाइल बेच्नेहरू, यी वीरगञ्ज चिनी मिल बेच्नेहरूका विरुद्धमा अब एकजुट र एकबद्धका साथ अगाडि बढेका छौँ हामी। पटक पटक व्यवस्था परिवर्तन गरे, पटक पटक व्यवस्था परिवर्तन भयो। 2007 सालदेखि 2070 सालसम्म व्यवस्था परिवर्तन भयो, तर हामी नागरिकको दैनिक जीवन कहिल्यै पनि परिवर्तन भएन। म आज पनि याद छ, यही सुर्खेतको मंगलगढी चोकमा यहाँभन्दा 14 वर्ष अगाडि पनि यस्तै अविकसित थियो, यस्तै अविकसित थियो, यस्तै फोहोर थियो, यस्तै कच्ची थियो। आज 14 वर्ष पछाडि देशले राजा फाल्यो, लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो। कोही मन्त्री बने, कोही छोटा राजा बने, कोही बडा महाराज धिराज बने, कोही छोटे नवाब बने, कोही झोले झम्टे र भरौटे बने, तर यहाँको विकास जस्ताको तस्तै रह्यो। हामी चाहन्छौँ व्यवस्था र व्यक्ति मात्र परिवर्तन गरेर हुँदैन, नागरिकको दैनिक जीवन परिवर्तन गर्न पर्छ। यसका लागि हामीले आर्थिक डाटा ल्याएका छौँ। बडा ठुलो ठुलो रकम आउँछ। बाढी पीडितको पश्चिम सुर्खेतमा जाने भने आजसम्म बाढी पीडितले राहत पाएका छैनन्। आज पनि यहाँ अगाडि जाने भने वादी समुदायहरू आज पनि पीडित छन्, यिनको उद्धार कसले गर्ने? हामी जनताले तिरेको करबाट मुख्यमन्त्रीलाई गर भन्छौँ, मुख्यमन्त्री गर्दैनन्। पार्टीको कार्यकर्ता झोले र झम्टे भएर काठमाडौँ दौडेछन्। हामी आग्रह गर्न चाहन्छौँ माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू, हामी तपाईँको मुख्यमन्त्री कार्यालय घेराउ गर्न आउँदैछौँ। हिसाब किताब तयार गरेर राख्नुहोस्। एक एक हिसाब किताब दिनुपर्छ, होइन भने सरकार छोटे महाराजा धिराज हामी मान्दैनौँ। र मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू काठमाडौँमा हुनुहुन्छ, पार्टी र गुट र उपगुटको भेलामा भोलि नै कहाँ सुर्खेतमा आइपुग्नुहोस्। भाग्ने होइन, भाग्यो भने भगौडा भन्छौँ हामी। यसका लागि हामी आग्रह गर्न चाहन्छौँ। मुख्यमन्त्री आइसक्नुभयो रे, को को तयार हो मुख्यमन्त्री कार्यालय जान? को को तयार हो? सबै साथीहरू मुख्यमन्त्री कार्यालय जानुपर्छ। म आग्रह गर्न चाहे, यहाँ यत्रो जनमानस छ, लाखौं नागरिक छन्, कोही ठुला ठुला मिडियाहरू देख्नु भएको छ? कोही देख्नु भएको छ? यो लाखौं मास छ कि छैन? म पत्रकार साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु। पत्रकार भनेको दापर त्रेता र सत्ययुगको नारद मुनि जस्तै हुन्। आज त्यो पार्टीको पत्रकार, यो पार्टीको पत्रकार, यो गुटको पत्रकार, त्यो उपगुटको पत्रकार भनेर पत्रकारहरू बाँडिएका छन्। पत्रकारको धर्म नजान्ने त्यस्तालाई पीत पत्रकारिता भन्छ, जसमा सुर्खेतमा मेरो खुट्टा बाँध्नुलाई पीत पत्रकारिताको ठुलो हात थियो। हिम्मत र दम छ भने यहाँ अगाडि आएर लेख, लेख। हजारौं नागरिक सडकमा आयो भोलिका कान्तिपुर नागरिकमा लेख। तिम्रो दम छ, तिम्रो हिम्मत छ। दुई चार पैसाका लागि बिक्री हुनेलाई पत्रकार होइन, झोले पत्रकार भनिन्छ। हामी झोले पत्रकारका विरुद्धमा छौँ। पत्रकार यति शक्तिशाली हो, त्यसको कलम तरबारभन्दा हजारौं गुणा शक्तिशाली हुन्छ। एउटा पत्रकारले गलत काम गर्यो भने सिङ्गो समाज बिग्रिन्छ, सिङ्गो मुलुक अन्धकारमा जान्छ। मेरा साथीहरू हो, पैसा कमाउनु छ, भट्टीमा गएर रक्सी खानु छ भने पत्रकारको व्यवसाय छोड्नुहोस्, अरू कुनै व्यवसाय गर्नुहोस्, ऋण हामी उपलब्ध गराउँछौँ तिमीहरूलाई। यसका लागि गर्नुहोस्। हामी आग्रह गर्न चाहन्छौँ, पत्रकारको प नजानेका पार्टीका कार्यकर्ताहरू पत्रकारको झोला बोकेर गल्ली गल्लीमा गएर जनतालाई भ्रमित पार्नेहरूका विरुद्धमा हामी सशक्त रूपमा अगाडि छौँ। चाहे ज्यानै जाला लखेटेरै छाड्छौँ त्यस्ता पित्त पत्रकारका। यो हो। पटक पटक यो राजनीतिक मुलुकलाई, यो देशलाई बर्बाद गर्ने यदि हात कसैको छ भने यही पित पत्रकारिताको पनि सबभन्दा ठुलो हात छ। यो मुलुकलाई भ्रष्टाचार देख्दैन, आँखा छैन तिमीहरूका यो अगाडिको सडकमा। ल हिँड, म तिमीहरूलाई देखाउँछु, एक एक यो अगाडिको सडक चेक गर्छु। ल हिँड्नुहोस्, यही मङ्गलगढीदेखि यही अगाडिको सुपाकुनासम्मको सडक चेक गरौँ, त्यसको पिचलाई चेक गरौँ, त्यसको मापदण्डलाई चेक गरौँ। अहिलेको अहिले बजेट निक्लिन्छ। कहीँ लेखा देख्नु भएको छ? अनि कहाँ छन् त? कुन दुलोमा लेखेका छन्? लाठी कोइलीको सडक देख्नु भएको छ अगाडिको? के गर्छन्? अघिल्लो दिनसम्म प्रचण्ड भन्छन् खड्ग ओली भनेको देशको सबभन्दा ठुलो नेता भन्छन्। भोलिपल्ट दिन पार्टी फुटेर प्रधानमन्त्री पद नदिएपछि यो भनेको उखान टुक्कियो भन्छन्। अनि हामी जनता ताली फट्काउँछौँ। त्यही भएर मेरो आग्रह छ, यिनको पद र कुर्सीका लागि अब जीवन बर्बाद गर्ने होइन, एकजना नागरिकले जीवन बर्बाद गर्ने होइन। आज पनि यही सुर्खेतमा पनि हेर्नुहोस् त, कसरी तपाईँको आइसके पछाडि शिक्षामा व्यापार गरेका छन्, ठुला ठुला +2 खोलेका छन्, बोर्डिङ स्कुल खोलेका छन्, इन्डियामा काम गरेर आउनेका सन्तानहरूलाई चर्को चर्को शुल्क लगेर लुटिरहेका लुटेराको विरुद्धको अभियान हो। तपाईँ तयार हो? म सुर्खेतमा धेरै, म केही दिन बस्नेछु, यहाँको प्रत्येक स्वास्थ्य संस्था, प्रत्येक स्कुल चेक गर्नेछु। तपाईँ जाने हो? स्कुललाई सुधार्नुपर्छ। जसरी हामी ललितपुर महानगरपालिकाको कार्यालयमा गएर मेयरको होस उडिया थियो, त्यस्तै होस्, यो मुख्यमन्त्रीको नउडोस्, म कामना गर्न चाहन्छु। तयार बस्नुहोस् मुख्यमन्त्रीज्यू, हामी आउँदैछौँ, तपाईँको एक एक हिसाब किताब माग्न आउँदैछौँ। मेरा साथीहरू, नगर प्रमुखज्यूहरूलाई पनि आग्रह छ, नगर प्रमुखज्यूहरू कहाँ हुनुहुन्छ? यही आमसभामा आइदिया भइदिया खाता लगाइदिन्थे अगाडि। कहाँ हुनुहुन्छ नगर प्रमुखज्यू? तपाईँको पनि एक एक हिसाब किताब निकाल्छौँ। बडा अचम्मको रे सुर्खेत, आहा,